हेलो, नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि मेरो यो सानो मिनी वर्कआउट, होम वर्कआउट भ्लगमा। आज पनि म आफ्नो होम वर्कआउट लिएर आइसकेको छु। सबैभन्दा पहिले म 10 मिनट जति वार्मअप गर्छु। वार्मअप सकिसकेपछि सबैभन्दा पहिले म ब्याकको पहिलो भेरिएसन सुपरम्यान होल्ड भेरिएसन गर्छु, जसमा थ्री सेट हान्छु अनि 12 टु 15 रेपिटेसन हान्छु। यसले हाम्रो लोवर ब्याकलाई धेरै बेनिफिट दिन्छ। रिभर्स स्नो एङ्गल्स, यो हाम्रो ब्याकको सेकेन्ड भेरिएसन। यसमा पनि हामी three set 12 to 15 repetition हान्छौँ। यो वर्कआउटले हाम्रो अप्पर ब्याकमा स्ट्रेन्थ बढाउने काम गर्छ, सोल्डरमा मद्दत गर्छ। आउट इक्विपमेन्ट बिना पनि गर्न सकिन्छ। ब्याक प्याक, यो हाम्रो ब्याकको थर्ड वर्कआउट हो। यसमा हामीले three set 12 to 15 repetition ल्याउँछौँ। यसको मेन टार्गेट भनेको हाम्रो ब्याकलाई बलियो बनाउने, बडी पोस्चरमा धेरै राम्रो सुधार ल्याउँछ। हजुरहरू पनि आफ्नो होम वर्कआउटमा यो वर्कआउट एड गर्न सक्नुहुन्छ। हाम्रो ब्याकको थ्री भेरिएसन सकिसकेपछि अब हामी हाम्रो बाइसेपको वर्कआउट गर्न लाग्छौँ, जसमा वान ह्यान्ड डम्बल ल्याउँछौँ। त्यसमा हामीले three set 12 to 15 repetition हान्छौँ सेम डम्बल वेटले। हजुरहरू देख्न सक्नुहुन्छ, मैले यो three set 12 to 15 repetition हान्छु। बाइसेप कर्लका केही फाइदाहरू। बाइसेप कर्ल गर्नाले बाइसेपको साइज बढाउँछ, साथै स्ट्रेन्थ पनि बढाउँछ, ग्रिप स्ट्रेन्थ इम्प्रुभ गर्छ, आर्म ब्यालेन्स राम्रो बनाउँछ। बाइसेप कर्ल गरिसकेपछि केही मिनट हामी रेस्ट गर्छौँ। त्यसपछि हाम्रो बाइसेपको लागि सेकेन्ड भेरिएसन ह्यामर कर्ल ल्याउँछौँ। ह्यामर कर्लमा हामीले three set 12 to 15 repetition हान्छौँ। ह्यामर कर्लका केही फाइदाहरू। बाइसेप र फोर आर्म दुवैलाई डेभलप गर्नुको साथै आर्म थिकनेस बढाउँछ, ग्रिप स्ट्रेन्थ पनि बढाउँछ। बाइसेपको सेकेन्ड भेरिएसन कम्प्लिट गरिसकेपछि अब हामी चेस्ट कर्लमा जान्छौँ। त्यसमा हामीले three set 12 to 15 repetition हान्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ। चेस्ट कर्लका केही फाइदाहरू। बाइसेप आइसोलेसन डाइरेक्ट टार्गेट गर्छ, बेटर मसल सेप दिन्छ, माइन्ड मसल कनेक्सन स्ट्रङ बनाउँछ, लेस इन्जुरी रिस्क हुन्छ। घरमै सजिलैसँग गर्न मिल्ने होम वर्कआउटमा हजुरहरू पनि आफ्नो होम होम वर्कआउटमा यी वर्कआउटहरू एड गर्न सक्नुहुन्छ। Thank you guys for watching this video. Bye bye.